बसन्ता खाना खाँदै थिइन्। त्यही अवस्थामा पहिला बसन्तको पेट निर्मम ढङ्गले चक्कु दागेर रगतको पोखरी पार्दै ढलाए। बसन्तले बचाओ बचाओ भन्दै गुहार मागेपछि जेठानी दिदी जोगाउन वल्लो घरमा आएर हेर्दा देउरानी बसन्ता चिच्याउँदै थिइन्। बचाउन खोज्ने क्रममा जेठी बुहारीमाथि पनि जाई लाग्न थाले। बसन्तलाई फेरि ढाड शरीरका अन्य अङ्गमा पनि चक्कु प्रहार गर्न नछाडेपछि आफू र दुवैतर्फका 3 सन्तानको समेत ज्यान जाने डरले जेठानी बुहारीले बच्चाहरू जोगाउँदै त्यहाँबाट भागेर बाँचिन्। नाति सुत्न आउन नमानेको दोस्रो दिन अर्थात् 3 दिन अघि पनि जेठी बुहारीलाई समेत चक्कु हान्ने प्रयास गरेको प्रहरी निरीक्षकले बताए। यसअघि आफ्ना छोराहरूलाई समेत चक्कु हानेको र थप कुरा अनुसन्धानबाट खुल्ने बताइएको छ। तपाईँ सारङ्गी टिभी हेर्दै हुनुहुन्छ। सारङ्गी टिभीमा आज म एकजना वृद्धको अपराध कर्म नातिसँग सुत्न नपाएको झोकमा बुहारीको चक्कु प्रहार गरेर निर्मम हत्या गरेको दुःखद घटना लिएर आएको छु। यो घटना बुटवलको हो। गए राति दाङमा एक वृद्धले बुहारीको हत्या गरेका छन्। नातिलाई सँगै सुत्न नपठाएको झोकमा निर्मम ढङ्गले बुहारीको चक्कु प्रहार गरी हत्या गरेका हुन्। बुटवल जिल्लाको गडुवा गाउँपालिका 4 रामनगरका 65 वर्षीय कुलमान योगी कुँवरले आफ्नै 27 वर्षीय बुहारी बसन्ता योगी कुँवरको पेट, ढाड, छातीमा निर्मम ढङ्गले चक्कु प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी बसन्तलाई तत्कालै उपचार लागि कोहलपुर अस्पताल लगिए पनि डाक्टरले गए राति 11 बजे नै मृत घोषणा गरेका हुन्। बुहारीको हत्या अभियोगमा कुँवरलाई प्रहरीले पक्राउ गरेको छ। बुहारी हत्या अभियोगमा पक्राउ परेका योगीमाथि कर्तव्य ज्यान मुद्दा अदालतमा दायर गरिएको दाङका प्रहरी प्रमुख एसपी जनक भट्टराईले जानकारी दिएका छन्। घटनास्थलमा पुगेका इलाका प्रहरी कार्यालय गडुवाका प्रमुख प्रहरी निरीक्षक भरत राठोडका अनुसार गैराती 8:30 बजेको समयमा घरमा खाना खाने बेला भएको थियो। कान्छी बुहारी बसन्तका श्रीमान सञ्जय योगी कुँवर कुखुराको दाना किन्न भन्दै बजार गए। बसन्त आफ्नै एक मात्र सन्तान 7 वर्षीय छोरी र जेठाजुका 9 वर्षीय छोरा समेतलाई खाना खुवाउँदै थिइन्। बसन्ताकी जेठानीको नाम बसन्त नै हो। बेग्लै घरमा जेठानी बसन्ता र उनका छोराछोरी बस्ने गरेका थिए। जेठानीका एक छोरी र एक छोरा छन्। तीमध्ये 9 वर्षीय नातिसँग हत्या अभियोगी वृद्धले सधैँ सँगै सुताउँदै आएका थिए। तर गत 4-5 दिन यता हजुरबुवासँग सुत्न जान उनी पटक्कै मान्न छाडेका थिए। 6 महिना अघि ती वृद्धकी श्रीमती अर्थात् ती बालककी हजुरआमाको मृत्यु भएपछि हजुरबुवाले उनैकै आमाले पकाएको खाना खाँदै आएका थिए। त्यस दिन पनि खाना खाएर नातिलाई सुत्नका लागि बोलाउन पठाए। हिजो राति पनि सँगै सुत्न नमानेपछि कान्छी आमाको घरमा लुक्न गएका नातिलाई मलाई नातिसँग सुत्न जान रोक्ने यही हो कान्छी बुहारी बसन्तलाई भन्दै चक्कु लिएर घरभित्र पसे। खाना खाँदै गरेको अवस्थामा पहिला बसन्तको पेटमा निर्मम ढङ्गले चक्कु दागेर रगतको पोखरी पार्दै ढलाए। बसन्तले बचाओ बचाओ भन्दै गुहार मागेपछि जेठानी दिदीले जोगाउन वल्लो घरमा आएर हेर्दा देउरानी बसन्त चिच्याउँदै थिइन्। बचाउन खोज्ने क्रममा जेठी बुहारीमाथि पनि जाई लाग्न थाले। बसन्तलाई फेरि ढाड शरीरका अन्य अङ्गमा चक्कु प्रहार गर्न नछाडेपछि आफू र दुवैतर्फका ती सन्तानको समेत ज्यान जाने डरले जेठी बुहारीले बच्चाहरू जोगाउँदै त्यहाँबाट भागेर ज्यान जोगाइन्। नाति सुत्न आउन नमानेको दोस्रो दिन अर्थात् 3 दिन अघि पनि जेठी बुहारीलाई समेत चक्कु हान्ने प्रयास गरेको प्रहरी निरीक्षक राठौरले बताए। यसअघि आफ्ना छोराहरूलाई समेत चक्कु हानेको र थप कुरा अनुसन्धानबाट खुल्ने प्रहरी निरीक्षकले बताएका छन्। हजुरबुवासँग सधैँ सँगै सुत्ने नाति केही दिन यता हजुरबुवाको सिरानीमा चक्कु राख्दै आएको देखेर हो वा अन्य कारणले केही दिन यता नाति हजुरबुवासँग सुत्न जान किन मान्न छाडे भन्ने विषयमा प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। यो नातिसँग सुत्न नपाएको झोकमा बुहारीको निर्मम हत्या गर्ने ससुरा पक्राउ परेको खबर हामीले प्रस्तुत गर्यौं। यो यस्तै समाजसँग जोडिएका आपराधिक घटनाहरूको निराकरणका लागि अब सोच्नुपर्ने बेला भएको छ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। सारङ्गी टिभी हेर्दै गर्नुहोला। नमस्ते।